Hello guys, welcome to my YouTube channel with my bro. So आज का दिन है, लाइक आज का डेट कितना है? कितना है आज का डेट? 11 तारीख। एक्चुअल आज का डेट है 11 नवंबर। बेसिकली आज छठ पूजा है, राइट? तो हम लोग अभी यहाँ पर आए हैं डायना रिवर में, जो छठ पूजा का जो सेलिब्रेसन हो रहा है। ए तो डिस्टर्ब भयो त अहिले। ल एक्चुअलीमा के हुँदै थियो भने इन्ट्रो दिँदै थियो होइन, पछाडिपट्टि के होइन कम्युनिटी जो हल छ त उनीहरूले के गरे भने उनीहरूले के के एनाउन्समेन्ट गर्दैछ हो, त्यस कारणले चाहिँ हामीलाई अलिकति अब यहाँ हाम्रो बहिनीहरू पनि आइपुगेको रहेछ हामीहरूभन्दा अगाडि। यहाँ हेर्न सक्नुहुन्छ। कतिखेर आएको तिमीहरू?
हामीहरू 3:30 बजी चोर जस्तो निक्लेको घरबाट।
कतिजना? चारजना घुमिसक्यो?
चारजना। घुम्दैछौँ।
ह्यान्डसम देख्यो।
च्यानल सब्सक्राइब गरिदिनु होला। हाम्रो अर्कोको च्यानल सब्सक्राइब गरिदिनु होला।
मजा आउँदैछ घुम्न तिमीहरूलाई?
मजा आउँदैछ, एकदमै दामी।
मजा आउँदैछ, भर्खरै आएको।
ल ल इन्जोय छठ पूजा गाइस, ठिक छ? फेरि भेटौँला, यसो हामीहरू पनि घुम्छौँ यहाँ। ओके बाई। ल मेरो ह्यान्डसम भाइ यहाँ छ, के भन्नु चाहनुहुन्छ छठ पूजाको बारेमा यहाँ के?
Hello people, welcome to our YouTube channel. तपाईँहरूलाई स्वागत छ फेरि अर्को हाम्रो एउटा नयाँ ब्लगमा। आज र हिजो छठ पूजा थियो। हिजो चाहिँ बेलुकातिर हुन्छ, आज चाहिँ अब बिहान बिहान सूर्य उदय हुने बेलामा त्यति बेला अब यहाँ घाटहरू देख्न सक्नुहुन्छ। यता मेरो यो साइडमा तपाईँ घाटहरू हेर्नु सक्नुहुन्छ। यहाँनिर पूजा अर्चना हुन्छ यहाँ भगवान्को। अब आफ्नोतिरबाट अब जति हुन्छ हामी तपाईँहरूलाई देखाउन सक्ने कुराहरू देखाइदिन्छौँ। अनि यहाँ सानोबडे मेला जस्तो लागिरहेछ र त्यही हो, ब्रदर र म वक अराउन्ड गर्दै हिँड्ने हो अनि तपाईँहरूलाई इन्फर्मेसन दिँदै जाने हो। Thank you.
ल अहिलेको बिहानको 4 बजिसक्यो। एक्चुअलमा फेरि इन्ट्रो दिउँ है। अघि त्यो माइक एनाउन्समेन्ट गर्दा कम्युनिटीको जो एनाउन्समेन्ट गर्दा राम्ररी दिनु पनि पाएन। त यो छठ पूजा के हो भने लाइक बेसिकली के को पूजा गर्छ भने सूर्यदेवलाई। ओके, सूर्यदेवलाई पूजा गर्छ। मोरओभर इन the हाम्रो इन्डियाको होल अल इन्डियामा they celebrate Chhath Puja, right? And not only in India, some parts in Nepal I guess so, right? Chhath Puja मनाइन्छ सूर्यदेवलाई। एक्चुअली के छ भने रिजन किन हो भने अब रिजन बेसिकली अब हामीलाई चाहिँ प्रपर थाहा हुन्न के, जसले अब वर्सिप गर्दैछ यहाँ हो उनीहरूलाई चाहिँ प्रपरली थाहा हुन्छ। तर पनि जहाँसम्म मलाई थाहा छ के हो भने सूर्यदेवलाई चाहिँ वर्सिप गर्छ भने for the health, good health of own or फ्यामिलीजको good हेल्थको लागि उनीहरूले वर्सिप गर्छ हो। आफ्नो फ्यामिलीको लागि राम्रो होस्, सुख शान्ति होस्, त्यो कारणले चाहिँ यहाँ यो छठ पूजा मनाइन्छ। Not only that, it is said as according to the Puranas, Chhath Puja is celebrated since Ramayanas, right? When the Lord Rama and Devi Sita just came back to Ayodhya after the exile of Ravana, right? So since then they started to celebrate Chhath Puja. So as per my knowledge, as per my research, right? कतिको सही होला कतिको गल्ती होला त्यो चाहिँ तपाईँ रेक्टिफाई गरिदिनु होला है। सो मेरो पछाडि हेर्नु सक्नुहुन्छ, सायद मैले देखाउनुमा हल्का गल्ती गरेँ होला त्यो पछाडिको भ्युजहरू, अगाडिको पनि भ्युज देखाइदिउँ ल। यहाँदेखिको धेरै घाटहरू बनाइरहेछ हो यहाँ। यहाँ सिरियल नम्बरहरू पनि दिइरहेछ, आफआफ्नो एउटा भनौँ न आफआफ्नो एरिया रिजर्भ छ हो। यस्तो चाहिँ यस्तो नम्बरिङ जो दिएको छ यसले चाहिँ सुविधा हुन्छ कि अब यत्रो ठुलो एरिया छ, अब आफ्नो एउटा पर्टिकुलर एरिया खोज्नु के हुन्छ न अप्ठ्यारो हुन्छ। सो त्यो अप्ठ्यारोलाई हटाउनको लागि चाहिँ के गरेको छ भने यहाँ चाहिँ आफआफ्नो यहाँ घाट नम्बर दिएको छ, सो that उनीहरू आफआफ्नो जो just like roll number kind of, त केही अप्ठ्यारो भयो भने चाहिँ उनीहरूले आफ्नो यो जो नम्बर दिएको छ नम्बरले इजिली सर्च गर्नु सक्छ आफआफ्नो ठाउँहरू। सो अहिले हाम्रो अर्ली मर्निङ यहाँ 4 बजी हामी त रेडी भएको, एक्चुअलमा 3 बजी हो। 3 बजी रेडी भएर आउँदा आउँदा यहाँ 4 बजिसकेको छ।
अरे बाबा, दिनमा भेट भयो तपाईँसित त।
कस्तो हुनुहुन्छ? ए हो ल ल हाम्रो भ्युवर्सलाई छठ पूजाको शुभकामना दिनुहोस् ल।
त्यसो भए म देखा गर्छु। अरे ओके ओके ओके। देखी हमनी के ई छठ पूजा के घाट पर अनेक प्रकार के व्रती कुल आवेले स, ठीक बा।
रात ई व्रत जागरण के हा, रात भर आदमी उपास रहेला, ओकरा बाद जाके छठ के घाट पर आइल जाला। छठ के घाट पर आके सब बरतीन आपन छठी माई के गुहार लगाएली सन। लगैला के बाद आपन छठी माई के जब सूर्य उदय होई ओ समय में छठी माई के अर्घ देके एक दूसरा के सिंदूर लगावल जाई। ओकरा बाद छठी माई के जय जयकार करते हुए फिर आपन घर के ओर प्रस्थान कइल जाई। जे जे आपन आपन गाड़ी से आइल बा सब केहू बरती आपन उतर के आपन आपन घाट पर बैठ गइल बा, ठीक नु। ओकरा बैठल के बाद आपन आपन घाट अगोर के बैठल बा उ आदमी और सबके सब व्रत कैले बा। आ व्रत कैला के बाद उ आपन आपन परिवार के साथ मेला में के भी आनंद उठा रहल बा, सब घूम रहल बा, फिर रहल बा। ओकरा बाद बाकी व्रती से हम यह अनुरोध करतानी कि सब केहू के छठी माई ओकर सुहाग बनेले रहस, सब केहू के छठी माई आपन आशीर्वाद देस। जेकर लइका फैका नइखे भइल ओकरा के छठी माई लइका फैका देस आ सब केहू के सही सलामत राखस छठी माई कि आवे वाला साल भी छठ पूजा हमनी खातिर बहुत बढ़िया से बीतो आ कोई बीमारी, कोई दुख, कोई एथी ना सतावे, सब कोई सुरक्षित, सब देश सुरक्षित।
छठी माई के 114 अघि जो भन्नुभएको थियो उहाँले, जो छठ पूजाको बारेमा भन्नुभएको थियो हो, उसको चाहिँ यो 414 यता 415 हो।
जय।
त यहाँ सबै रेडी छ हो यहाँ पूजा गर्नलाई। अब उनीहरूको कतिखेर रेडी हुन्छ, सबैजना यहाँ रेडी छ। अलिक मलाई देखाउनु अप्ठ्यारो लाग्यो क्या, उनीहरू अब फोकस छ होइन त्यो पूजापाठमा। सो उता त रिभर हो, हाम्रो यो डाइना रिभर। लु यसपालि त भाइ मसँग आयो, अनि लास्ट टाइम चाहिँ को कोसँग आयो?
यो माताकै पूजा हुन्छ।
लु भाइ भन त,
म त सानैदेखिको साथीहरूसँग आउँदै गरेको हो। मेरो मोस्ट अफ the साथीहरू बिहारी पनि छन्, मुस्लिम पनि छन्।
साथी कि साथी नि,
साथीहरू नि अब कहाँ
अन्य साथी?
साथीहरू त कहाँ आउँछ नि यति राति राति।
ए भाइ त सिङ्गल पो त, कहाँ आउँछ?
त्यही त।
हामीहरू जाँदैछौँ यहाँ पण्डितजीकोमा। लु मेरो अर्को साथी, लु अर्को साथी पनि यहाँ आइपुग्यो। लु अर्को साथी पनि हामी आइपुग्यो। लु ल यहाँ के चल्दैछ? यज्ञ होम पनि चल्दैछ, यहाँ हेर्नु सक्नुहुन्छ। भाइ अगाडि अगाडि, म पछाडि पछाडि लाग्नु पर्यो। हाँ ल्याएको छु भाइ, छुट्टा नै हो त।
पैसा लिएर आएको छ, पैसा 10 रुपियाँ जस्तो दिनु। ए केटीहरू। नमस्ते guys, we are about to के भन्छ यसलाई, धागो बाँध्नु बेला भएको छ। अब धागो बाँधिहालौँ होइन। भगवान् सूर्यदेवलाई तपाईँ साइडमा देख्न सक्नुहुन्छ। अहिले उठ्नु भएको छैन, अहिले उठ्नुहुन्छ एकछिनमा, त्यही भएर लु गाइज आउनु आउनु लगाइदिइहालौँ।
यो
हेलो गाइज, हामी यहाँ सूर्यनारायणलाई ढोकेर पण्डितजीसँग के भन्छ अरे, पण्डितजीसँग धागो बाँध्नु आँटेको थिएँ।
धागो बाँध्नु
धागो बाँध्नु त थियो नि, तर के गर्नु आफ्नोमा फेरि चुम्बनमा फेरि खुद्रै थिएन। चुम्बन माने पैसा, पैसामा खुद्रै थिएन। अब प्रब्लम म भएर 50-50 दिउँ जस्तो लागेको थियो, तर भगवान्लाई त्यत्रो पैसा चाहिँदैन पनि होला। त्यही भएर हामी सोच्यो कि अगाडि गएर अलिकति खुद्रा सुद्रा गरेर त्यसपछि चेन्ज लिएर चाहिँ त्यहाँ पछाडि चाहिँ भगवान्लाई अर्पित गर्ने हो। अन्त पण्डितजीलाई एज अब के भन्छ दक्षिणा भन्छ, दक्षिणा दिने हो।
दक्षिणा
हौ त्यही।
कता जाने चिया खानु?
ऊ त्यता आगो बलेको जस्तो लाग्दैछ, त्यता जाउँ होला चिया पिउनु।
कता?
बलुवा सेन्ट लाग्दैछ।
खुट्टा त मैला भइसक्यो होला हाम्रो, अब बल्ल बल्ल हिँडेर होइन यहाँ। सुबह सुबह हो जाएगा तो यहाँ से टाप होना पड़ेगा, नहीं तो फिर मैला ही मैला होगा। अब हम लोग ढूंढ रहे हैं अभी यहाँ पर चिया का दुकान, वो फ्री में भी है तो फ्री में किधर है?
फेरि में किधर है? वही तो ढूंढना पड़ेगा ना फेरि।
कम्युनिटी में जाकर पूछेगा क्या?
हे कमेन्ट हेर्नु गाइस, सूर्य उदय हुनु अब कति टाइम छ अब अहिले।
गाइस हामीले अब चिया पसल खोज्दा खोज्दा होइन चिया पसलै पाएको छैन, तर तपाईँहरूलाई देखाइदिउँ होला होइन यो जलेबी चाहिँ कसरी बनिँदैछ भने। इङ्ग्लिसमा यसलाई भनिन्छ फनेल केक कि के हो, अब एक्ज्याक्टली मलाई पनि थाहा भएन फनेल केक होला। अगर तपाईँहरूलाई थाहा छ भने तपाईँ कमेन्ट डाउन बिलो गए। तर हेर्नु सक्नुहुन्छ यहाँ फर्स्ट के छ यसको के भन्छ ब्याटर कि के भन्छ होइन, यो चाहिँ ब्याटर हो।
होइन, बेटर हो। त्यहाँबाट चाहिँ यहाँ हाम्रो दाई हुनुहुन्छ, दाईले चाहिँ यहाँ बनाउँदैछ क्या। यहाँ यो जो के भन्छ कटौरी कि टोकरी त्यहाँ लगाएर हो यहाँ हो, अनि यहाँ स्टिम गर्छ है।
एउटा सेप दिन्छ त्यसले।
त्यहाँ बनिसकेपछि चाहिँ त्यसपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने यो जो छ चासनी भनिन्छ यसलाई, जो सुगरको छ हो, यो ठाउँमा चाहिँ लगाउनुहुन्छ। अनि हल्का चिसो भइसकेपछि चाहिँ मिक्स गरिसकेपछि उनीहरूले निकाल्छ, अनि यसले गर्दा चाहिँ अझै गुलियो हुन्छ। हो, तर एक्चुअल भैयाको पसल चाहिँ कुन ठाउँमा छ एकचोटि भैयालाई नै सोधौँ न। लो भैया भन्नुहोस् त, तपाईँको पसल कहाँ छ, दोकान कहाँ छ?
अरे सल्खा नागराकाटा, नागराकाटा।
सोलखा ओ नगरकाटामा। त कमिङ टु the point, चियाको पसल खोज्नु पऱ्यो, खुल्ला गर्नु पऱ्यो, पण्डितजीलाई दिएर हातमा डोरी बाँध्नु पऱ्यो। जाउँ, let's go brother. Okay, thank you भैया।
Thank you भैया, बहुत बढिया।
हो
सक्नुहुन्छ जो जसले मजाले लाउनु हुँदैछ। ल देखिए ऐसे लगाते हैं पंडित जी।
ल, अब हाम्रो धागो लगाउने प्रोसिजर फिनिस भयो। अब हामी चाहिँ के गर्ने, अब जाने उहाँ पछाडिपट्टि पहाड देख्नु हुँदैछ, त्यहाँबाट चाहिँ सनराइज हुने राम्रो हुन्छ क्या सिनेरी। तर हामीले चाहिँ के गर्यो, यो जो ब्रिज छ यहाँ माथि देख्नु हुँदैछ तपाईँले ब्रिज हो, यो ब्रिजको माथि गएर चाहिँ तपाईँहरूलाई देखाउने। यो चाहिँ यो ब्रिज हामीहरू यहाँबाट आएको, हामीहरू यहाँ यता थियो क्या, हाँ जो अगाडि जाने। लो भाइ,
यहाँ सही हो।
यस ला चप्पल जुत्ता फाट्यो क्या। Now this is a perfect view I guess, so let's see how long will it take. आमै यति कुदेर आयो नि हामीहरू, के न के त झऱ्यो होला। पैसा उइसा सब ठिक छ क्या खतरा, तपाईँहरूलाई देखाउँछु है। ल गाइस, आजको 2021 को जो छठ पूजा थियो होइन, आज यहीँसम्म हो। अब हामीहरू बिदा लागेको। अब तपाईँहरूको छठ पूजा कस्तो भयो, तपाईँहरू कहाँ जानुभएको थियो कमेन्ट गर्नु होला होइन। अब बाहिर म चाहिँ निक्लेको, अब ब्रिज यहाँ छु, आफ्नो बाइक स्कुटी कता छ त्यो चाहिँ अब खोजेर घर जाने हो। निन्द्रा पनि झ्यापझ्याप लागिरहेछ हो। तपाईँहरू चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला, कमेन्ट पनि गर्नु नबिर्सिनु होला है। ल bye bye guys, see you soon.
Next video.